यो डिजिटल भोटिङ र इलेक्ट्रोनिक भोटिङको फरक, डिजिटल भोटिङ भनेको के, इलेक्ट्रोनिक भोटिङ भनेको के, यसको फरक के छ?
यो विषय पनि महत्त्वपूर्ण विषय छ। डिजिटल भोटिङ भनेको त डिजिटल माध्यमबाट गरिने भोटिङ भयो, मोबाइलको माध्यमबाट गरे भयो, घरमा बसेर कम्प्युटर ल्यापटपबाट मतदान गरे भयो भनेको निर्वाचन आयोगको चाहिँ सिस्टममा तिम्रो मतदाता नामावलीमा तिम्रो नाम छ, त्यो निर्वाचन आयोगको सिस्टममा तिमी एक्सेस गर्छौ अथवा हाम्रो नेसनल आइडी भने जस्तै कुनै चाहिँ माध्यमबाट तिमी त्यसमा एक्सेस गर्छौ र त्यहाँबाट तिम्रो निर्वाचन क्षेत्रमा को को उम्मेदवार छन् भन्ने कुरा तिमीलाई थाहा हुन्छ। त्यसमध्ये तिमीले कसलाई मतदान दिने हो त्यसमा तिमीले मत दिन सक्छौ भनेपछि तिमी घरै बसेर मत दिन सक्छौ अथवा विदेश बसेर मत दिन सक्छौ, तिमी मोबाइल चलाएको भरमा अथवा लगइन गरेको भरमा मत दिन सक्छौ भने त्यसलाई चाहिँ अब डिजिटल भोटिङ भनेर भन्न सकियो। त्यस्तै गरी इलेक्ट्रोनिक भोटिङ भन्ने कुरालाई चाहिँ अब अहिले चाहिँ इलेक्ट्रोनिक भोटिङ मसिन भन्ने जुन इभिएम भनेर भनिन्छ, भारतमा प्रचलित रहेको हो, त्यही मेसिनको प्रयोग गरेर गर्ने मतदानलाई चाहिँ हामी इलेक्ट्रोनिक मतदान भनेर भन्ने गर्छौँ। यस्तो अभ्यास चाहिँ अब भारतमा छ, ब्राजिलमा छ। त्यसमा चाहिँ तिमी मतदान केन्द्रमा चाहिँ जानु पर्यो, तर मतपत्रको ठाउँमा एउटा मेसिन हुन्छ, त्यो मेसिनमा चाहिँ तिमीले कुन उम्मेदवारलाई मतदान दिने हो त्यहाँ क्लिक गर्ने, त्यति मात्र।